नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी विक्रम सम्वत 2080 मा प्रदान गरिएका विभिन्न राष्ट्रिय पुरस्कारहरूको बारेमा चाहिँ पढ्न जाँदैछौँ साथीहरू। सुरुमा छ मानश्री पुरस्कार 2080। मानश्री पुरस्कार 2080 कसले प्राप्त गरेका थिए? महावीर पुनले। कसरी सम्झिने साथीहरू? मान्ने, यो देशमा मान्न लायक, कसको कुरा मान्न लायक छ त भन्दाखेरि महावीर पुनको। उनले चाहिँ आफ्नो बारेमा भन्दा पनि देशको बारेमा बढी सोचिरहेका छन्। मानश्री मान्ने कसको कुरा मान्ने हो त भन्दाखेरि महावीर पुनको कुरा मान्ने हो साथीहरू। अर्को कुरा चाहिँ खासै मान्नु परेन भनेर याद गरौँ। वसुन्धरा श्री पुरस्कार 2080। वसुन्धरा श्री पुरस्कार 2080 कसले प्राप्त गरे? डाक्टर सन्दुक रोहित। कसरी सम्झिने भन्दाखेरि वसुन्धराको घरमा, धरा घर है, वसुन्धराको घरमा के छ त भन्दाखेरि सन्दुक छ के। सन्दुक भनेको के त भन्दाखेरि सन्दुक भनेको बाकस है त साथीहरू। वसुन्धराको घरा के छ? सन्दुक छ भनेर याद गर्नुहोला। पहिचान पुरस्कार 2080। पहिचान पुरस्कार 2080 कसलाई चाहिएछ पहिचान भन्दाखेरि प्रकाशलाई चाहिएछ। किन भन्दाखेरि उसले प्रगति गर्यो कि साथीहरू। पहिचान कसलाई चाहियो भन्दाखेरि प्रकाश भन्ने केटालाई चाहियो। किन चाहियो? उसले प्रगति गरिसकेको छ, त्यही भएर पहिचान पुरस्कार 2080 प्रकाश गुरागाई र प्रगति राईले प्राप्त गर्नुभयो भनेर याद गरौँ। त्यस्तै गरेर उत्तम शान्ति पुरस्कार, उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी के को लागि पाए भन्दाखेरि शून्यको मूल्यको लागि पाए। कसरी याद गर्ने? उत्तम शान्ति कहाँ प्राप्त हुन्छ भन्दाखेरि नवराज्य, नयाँ राज्यमा। नवराज भनेको नयाँ राज्य, नवराजमा नयाँ राज्यमा चाहिँ हामीले के पाइन्छ भन्दाखेरि उत्तम शान्ति पाइन्छ। र शान्ति भन्ने बित्तिकै जहाँ शून्य छ त्यहाँ शान्ति छ साथीहरू। जहाँ शून्य छ, जहाँ केही पनि छैन त्यहाँ चाहिँ शान्ति हुन्छ भनेर याद गरौँ साथीहरू। सो उत्तम शान्ति भन्ने बित्तिकै यो त नयाँ राज्यमा पाइन्छ, नवराज है। अनि के को शान्ति कहाँ पाइयो त भन्दाखेरि शून्य, शून्यको मूल्य। त्यस्तै गरेर भैरव पुरस्कार 2080, यसमा चाहिँ भैरव मात्रै आयो भने, भैरव पुरस्कार भैरव मात्रै आयो भने मुन सम्झिने, मुन पौडेल। कसरी सम्झिने भन्दाखेरि मुन भनेको चन्द्रमा, मुनलाई चाहिँ हामीले के भनिएको छ भन्दाखेरि भैरव भगवान हो यो मुन त भनेर चाहिँ याद गरौँ है साथीहरू। लिङ्क गराउने मात्रै हो। भैरव भगवान भनेको त मुन होइन, मुनलाई देख्ने बित्तिकै भैरव भगवान सम्झिनु पर्यो अबबाट। त्यस्तै गरेर भैरव वाङ्मय पुरस्कार 2080 कसले प्राप्त गरे? अभि सुवेदी। अभि भन्ने चाहिँ कसैलाई चिन्नुहुन्छ? अभि, अभिषेक, अविनाश होइन। अभि भन्ने चाहिँ कसैलाई चिन्नुहुन्छ भने अभि कस्तो छ? बाङ्गो छ कि, हजुरले भनेको कुरा मान्दै मान्दैन, बाङ्गिएर एकतिर एकतिर हिँड्छ है त। बाङ्मय, भैरव बाङ्मय भन्ने बित्तिकै, बाङ्मय भन्ने बित्तिकै बाङ्गिनेको अभि सुवेदी, अभि भन्ने केटा बाङ्गिँदो रहेछ भनेर याद गर्नु होला साथीहरू। त्यस्तै गरेर भैरव प्रतिभा पुरस्कार 2080 कसले प्राप्त गरे? बद्री प्रसाद दाहाल। हेर्नु त, बद्री प्रसाद दाहाल, बद्रीलाई चाहिँ त त साह्रै बिग्रिस बद्री भन्दा भन्दै उमा चाहिँ यस्तो प्रतिभा देखायो उसले चाहिँ भैरव प्रतिभा पुरस्कार नै पायो है त। भनेको चाहिँ बद्री प्रसाद दाहालले भैरव प्रतिभा पुरस्कार पायो। कसरी याद गर्ने भन्दाखेरि त त साह्रै बिग्रिस बद्री भन्दा भन्दै उसले चाहिँ आफूभित्र भएको प्रतिभालाई चाहिँ निखार्दै गयो र प्रतिभावान भयो भनेर याद गर्नु होला बद्रीलाई। त्यस्तै गरेर पद्मश्री साहित्य पुरस्कार, पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी मनु पनि भनियो उनलाई है त। डाक्टर देवी प्रसाद सुवेदी मनु पनि भनियो। कसरी याद गर्ने भन्दाखेरि साहित्य कसलाई आउँछ त? जसले देवीलाई प्रसाद चढाउँछ। आफूले खानाभन्दा अगाडि देवीलाई प्रसाद जसले चढाउँछ देवी खुसी भएर ल आजदेखि तैँले साहित्यमा चाहिँ कलम चलाउने बित्तिकै एकदम राम्रा राम्रा साहित्य रचना हुन्छ भनेर देवीले चाहिँ उसलाई आशीर्वाद दिनुभयो है। साहित्य कसले पाउँछ त? कसले लेख्न सक्छ त भन्दाखेरि जसले देवीलाई प्रसाद चढाउँछ। पद्मश्री साधना पुरस्कार 2080 दुर्गा बराल 2080 है त। पद्मश्री साधना पुरस्कार, साधना कसको गर्ने हो त साथीहरू? दुर्गा माताको साधना गर्ने हो। दसैँमा हामी कसको साधना गर्छौँ? दुर्गा माताको है। नवदुर्गा दुर्गा माताको साधना गर्छौँ। त्यही भएर साधना कसको गर्ने, पूजा कसको गर्ने भन्दाखेरि दुर्गा माताको साधना गर्ने है त। त्यसरी नै पद्मश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेश राज शर्मा। गौरव कति बेला लाग्छ भन्दाखेरि जब नेपालीहरूले रेस, सुरेशको रेस, रेसमा राज गर्छन्, हरेक रेसमा राज गर्छन्, जित्छन्। हरेक रेसमा जब नेपालीहरूले राज गर्छन् त्यति बेला हामीलाई के लाग्छ त भन्दाखेरि गौरव लाग्छ। पद्मश्री गौरव पुरस्कार 2080 डाक्टर सुरेश राज शर्मा। बानिरा प्रज्ञा पुरस्कार 2080 कसले पाए? बैरागी काइला, जसलाई तिल विक्रम नेवाङ पनि भनिन्छ। तिल विक्रम नेवाङ बैरागी काइला। अब कसरी सम्झिने भन्दाखेरि बाँधेर राख्ने कसलाई हो त भन्दाखेरि बैरागी काइलालाई हो कि। यदि बैरागी काइलालाई बाँधेर राखिएन भने के हुन्छ भन्दाखेरि उसले बैरागी छ, जे पनि गर्न सक्छ है, बैरागीले जे पनि गर्न सक्यो। त्यही भएर बानी राख्ने कसलाई हो त भन्दाखेरि बैरागी काइँलालाई, तिलविक्रम नेवाङ बैरागी काइँलालाई बाँधेर राख्ने बानी र प्रज्ञा पुरस्कार 2080 कसले प्राप्त गरेका थिए? बैरागी काइँला तिलविक्रम नेवाङले है त साथीहरू। त्यस्तै गरेर राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइँला तिलविक्रम नेवाङ। अब बैरागी काइँला जस्तो मान्छेले चाहिँ राष्ट्रिय लेखक पुरस्कार नपाउने कुरै भएन हैन साथीहरू। राष्ट्रिय लेखक पुरस्कार पाउने चाहिँ को रहेछ? बैरागी काइँला तिलविक्रम नेवाङ रहेछन्। जब चाहिँ बैरागी भएर लेखिन्छ, बैरागी भएर लेखिएपछि चाहिँ यस्तो राम्रो लेख बन्छ, राष्ट्रिय लेखक पुरस्कार नै पाइन्छ भनेर याद गर्नु होला साथीहरू, बैरागी काइँला तिलविक्रम नेवाङ। त्यस्तै गरेर मदन पुरस्कार 2079 को है त साथीहरू। मदन पुरस्कार 2079 कसले पाएका थिए भन्दाखेरि विवेक ओझा। के का लागि पाएका थिए? ऐठन। कसरी सम्झिने भन्दाखेरि मुना मदनको मदनलाई सबले चिन्नु भएको छ। मुना मदनको मदनको एकदम विवेक थियो क्या, उसको विवेक थियो, त्यही भएर झ्यापझुप पैसा कमाउन लासा गइहाल्यो हैन। विवेक ओझा कसरी सम्झिने? मदनको के रहेछ? विवेक रहेछ, बुद्धि रहेछ, बुद्धि आएको भएर विवेक आएको भएर ऊ चाहिँ लासा पैसा कमाउनु गयो, पैसा कमाएर मस्तै पैसा कमाएर ल्याएको थियो, तर घरमा आउँदा त कोही पनि जिउँदो छैनन्, उसलाई चाहिँ दिउँसै ऐठन गरे जस्तो भयो साथीहरू। हेर्नु त, मदनले विवेक लाएर विदेश गयो, पैसा कमायो, आउँदा त कोही पनि थिएन, दिउँसै ऐठन गरे जस्तो भयो। मदन पुरस्कार पाउने 2079 को विवेक ओझाले के का लागि? ऐठनका लागि है त। त्यस्तै गरेर जगदम्बा श्री पुरस्कार 2079 कसले पाए? टेकवीर मुखियाले पाए। कसले पाए? टेकवीर मुखिया, टेकवीर मुखिया है त साथीहरू। कसरी याद गर्ने? जगदम्बा देवी के, जगदम्बा देवी भन्नुहोस् या जगदम्बा सिमेन्ट भन्नुहोस्, जसलाई रिलेट गर्न सक्नुहुन्छ रिलेट गर्नुहोस्। जगदम्बा देवी चाहिँ एकदमै मुखिया हो। देवीहरूको मुखिया को हो त भन्दाखेरि जगदम्बा हो, र सिमेन्टहरूको मुखिया, बलियो सिमेन्ट कुन हो त भन्दाखेरि जगदम्बा सिमेन्ट, सिमेन्टहरूको मुखिया जसरी याद गरिनु भयो टेकवीर मुखिया है त साथीहरू, 79 सालको। त्यस्तै गरेर राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080, राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार 2080 कसले पाए त भन्दाखेरि प्राडा वासुदेव त्रिपाठी है त। कसरी सम्झिने भन्दाखेरि माधव प्रसाद घिमिरे जब राष्ट्रकवि भए, हेर है साथीहरू म राष्ट्रकवि भएँ भनेर वासुदेव भन्ने साथीलाई पार्टी दिए। के अरे साथीहरू, माधव प्रसाद घिमिरे जति बेला राष्ट्रकवि भए उनले चाहिँ के गरे खुसियालीमा भन्दाखेरि ल साथीहरू म राष्ट्रकवि भएँ भनेर चाहिँ वासुदेव त्रिपाठीलाई चाहिँ उनले के दिए? पार्टी दिए है त। वासुदेवलाई पार्टी दिए, वासुदेव त्रिपाठी है त। कसले पाएको रहेछ? माधव प्रसाद राष्ट्रकवि माधव प्रसाद घिमिरे पुरस्कार चाहिँ प्राडा वासुदेव त्रिपाठीले पाएको रहेछ। त्यस्तै गरेर राष्ट्रिय खेलकुद पत्रपत्रिका पुरस्कार 2080 कसले पाए? सीताराम कोइराला। कसरी सम्झिने भन्दाखेरि खेलकुद खेल्ने कुद्ने को हो त भन्दाखेरि बुढाबुढी भए पनि सीताराम हो। वनवास जाँदा चाहिँ सीताराम चाहिँ खेलकुद मजाले खेलकुद गर्दै रमाइलो गर्दै बस्नुभयो भनेर याद गर्नुहोला। वनवास जाँदा सीताराम खेलकुद गर्दै बस्नुभयो भनेर याद गर्नुहोस्। खेलकुद पत्रपत्रिका सीताराम कोइराला। त्यस्तै गरेर आदिकवि भानुभक्त पुरस्कार, आदिकवि भानुभक्त पुरस्कार 2080 घनश्याम कडेल। कसरी सम्झिने भन्दाखेरि भानुका भक्त छन् नि जति पनि, भानुका भक्तहरूले के गर्छन् भन्दाखेरि घनले श्याम भन्ने मान्छेहरूलाई हानिदिइहाल्छन् है। भानुका भक्तहरूले जसको नाम श्याम छ त्यसलाई घनले हानिदिन्छ, घनश्याम कडेल है त। भानुका भक्तहरूले घनले श्यामलाई हानिदिने भयो साथीहरू। त्यस्तै गरेर नारायण गोपाल स्मृति पुरस्कार 2080, नारायण गोपाल स्मृति पुरस्कार 2080 स्वर किन्नरी तारादेवी र वाङ्मय सेवी गणेश रसिक। कसरी सम्झिने भन्दाखेरि नारायण गोपाल भन्ने बित्तिकै नारायण गोपाल एउटा के थिए भन्दाखेरि सुपरस्टार थिए, तारा थिए कि। नारायण गोपाल एउटा तारा थिए, तारादेवी यसै याद आइहाल्यो। नारायण गोपाल एउटा सुपरस्टार तारा थिए र नारायण गोपालको गीतमा रस थियो कि, रसबाट रसिक, गणेश रसिक है त। स्वर किन्नरी तारादेवी, नारायण गोपाल एउटा तारा थिए र उनको गीतमा रस थियो। नारायण गोपाल स्मृति पुरस्कार 2080 कसले पाए? तारादेवी र गणेश रसिकले। त्यस्तै गरेर राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 कसले प्राप्त गरे त भन्दाखेरि राष्ट्रिय मानव अधिकार पुरस्कार 2080 डाक्टर रेणु राजभण्डारी र मधेस मानव अधिकार गृह। कसरी सम्झिने भन्दाखेरि मानव अधिकार कसले दिएछ त भन्दाखेरि रेणु दाहालले। कहाँतिर भन्दाखेरि मधेसतिर दिएछन् कि, रेणु दाहालले मधेसतिर मानव अधिकार दिएकी छन् भनेर याद गर्नुहोस्। रेणुबाट रेणु राजभण्डारी र मधेसबाट मधेस मानव अधिकार गृह, यिनीहरू दुईटाले चाहिँ राष्ट्रिय मानव अधिकार पुरस्कार प्राप्त गरे भनेर याद गरौँ। त्यस्तै गरेर युएन ह्युमन राइट्स प्राइज 2023 कसले पायो? युएन ह्युमन राइट्स प्राइज 2023 मानव सेवा आश्रमले पायो। ह्युमन राइट्स भनेको चाहिँ ह्युमन राइट्स कति बेला पाउँछ त भन्दाखेरि जब मानवको सेवा हुन्छ है। ह्युमन राइट्स, मानिसले ह्युमन राइट्स कति बेला पाउँछ? जति बेला चाहिँ मानवले सेवा पाउँछ त्यति बेला चाहिँ ह्युमन राइट्स पाउने भयो भनेर याद गरौँ साथीहरू। मानवले सेवा पाएको बेला चाहिँ ह्युमन राइट्स पाइन्छ। भिजा पेमेन्ट एक्सलेन्स अवार्ड 2023 है त। तपाईँ चाहिँ ग्लोबल घुम्न मन लाग्यो तपाईँले भने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि भिजा लिनुपर्छ। तपाईँ विश्वभर ग्लोबल्ली घुम्न चाहनुहुन्छ, ग्लोबल्ली भिजिट गर्न चाहनुहुन्छ भने तपाईँले भिजा लिनुपर्छ। तर payment excellence award 2023 कसले प्राप्त गर्यो? एनआइसी एसिया ब्याङ्कले। तपाईँ एसिया मात्रै घुम्न पर्यो, भिजा लिनु पर्यो? परेन साथीहरू। तपाईँ एसिया मात्रै घुम्न चाहनुहुन्छ भने पेमेन्ट गर्दा भयो। भिजा पेमेन्ट कति बेला गर्ने चाहिँ ग्लोबल घुम्दा, र तपाईँ एसिया मात्रै घुम्न चाहनुहुन्छ भने तपाईँले पेमेन्ट मात्रै गर्दा भयो। Payment excellence award 2023 NIC Asia, visa payment excellence award 2023 global IME bank limited भनेर याद गर्नुहोला साथीहरू। यति भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त धन्यवाद साथीहरू।